सबैलाई नमस्कार। आर्थिक वर्ष 2082-83 को अन्तिमतर्फ आइरहँदाखेरि सबै सहकारी संस्थाहरूले अघिल्लो साधारण सभामा बनाएका योजनाहरू कति पूरा गर्न सकियो, कति पूरा गर्न बाँकी छन्, कहाँ कहाँ हाम्रो काम गर्न बाँकी रह्यो भन्ने विषयमा कम्मर कसेर मेहनत गरिरहनु भएको छ होला। यो योजना कार्यान्वयनको अन्तिम चरणमा आइरहँदाखेरि आउने आर्थिक वर्ष 2083-84 को लागि के कस्ता योजनाहरू बनाउनुपर्छ भन्ने बारेमा सबै सहकारी सङ्घ संस्थाहरूमा व्यापक छलफल चलिरहेका छन्। यी छलफल चलिरहँदाखेरि आउने आर्थिक वर्ष 2083-84 मा सहकारी सङ्घ संस्थाहरूले योजनामा छोड्नै नहुने छवटा विषयहरूलाई लिएर मैले यो भिडियोमा प्रस्तुत भएको छु। यी छवटा विषयहरूमध्ये पहिलो एक नम्बरको विषय छ सम्पत्ति शुद्धिकरण निवारणतर्फका लागि तयारी गर्नुपर्ने विषय। नेपाल यो वर्ष पनि FATF financial action task फोर्सको grey लिस्टमा परेको छ। यसको अर्थ अघिल्लो वर्ष सरकारले जे जति कानुनी व्यवस्था गर्यो, कार्यान्वयन गर्यो, ती व्यवस्थाहरू यो ग्रे लिस्टबाट बाहिर निस्किनका लागि पर्याप्त भएनन् भनेपछि सरकारले गत वर्षको भन्दा कठोर व्यवस्थाहरू यो वर्ष ल्याउनै पर्छ त्यो ग्रे लिस्टबाट बाहिर निस्किनका लागि। त्यसको असर सहकारी क्षेत्रभित्र पनि पर्नेवाला छ। त्यसकारणले गोएमएललाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, कार्यान्वयन अधिकारीको क्षमता विकास गर्ने, एसटिआर र टिटिआरलाई कोपोमिस जत्तिकै सजिलैसँग कार्यान्वयन गर्न सकिने र सञ्चालक समितिका बैठकमा, लेखासु परिवेषण समितिका बैठकमा, साधारण सभाका बैठकमा सम्पत्ति शुद्धिकरण निवारणको क्षेत्रमा भएका कामहरूको बारेमा पनि समीक्षा गर्ने खालका योजनाहरू आउने आर्थिक वर्षका लागि सहकारी संस्थाहरूले तयार गर्नुपर्ने जरुरी छ। अर्को महत्त्वपूर्ण विषय छ ऋण असुलीको विषय। त्यो ऋण असुलीको विषय भनेको सबै सहकारी संस्थाका विशेष गरी काम गर्ने मान्छेहरूले, सञ्चालक समिति र कर्मचारीहरूले, लेखासु परिवेषण समिति, उपसमितिहरूले चिन्ता लिएको विषय ऋण लगानी सजिलोसँग गरियो, असुली गर्न सकिएको छैन। ऋण असुली गर्न नसक्दाखेरि जोखिम कर्जा व्यवस्थापन कोष गर्दाखेरि हामीले त नाफै गर्न सकिँदैन कि भोलि सदस्यको नजरमा हामी त असफल टिम बन्ने भयो कि भन्ने चिन्ता छ। त्यसलाई हल गर्नका लागि अहिले कानुनमा केही परिमार्जन भएको छ। पहिलेको तुलनामा लिलामी सहज प्रक्रियाले अगाडि बढाउन सकिन्छ। पहिलेको तुलनामा ऋण नतिर्ने मान्छेहरूलाई कर्जा सूचना केन्द्र मार्फत ब्ल्याकलिस्टेड गर्न सकिन्छ। पहिले भन्दा अझै सजिलोसँगले सहकारीको ऋण असुली गर्ने प्रक्रिया संस्थाले अवलम्बन गर्दाखेरि असुल हुन नसकेमा कर्जा असुली न्यायाधिकरणमा गएर उजुरी गर्न सकिन्छ। यस्ता व्यवस्थाहरू छन्। ती व्यवस्थाहरू कानुनमा आइसके। हाम्रो सहकारी संस्थाको कार्यविधिमा ऋण असुली सम्बन्धी नीतिगत व्यवस्थामा यदि ती व्यवस्थाहरू छैन भने आउने आर्थिक वर्षमा तपाईँहरूले त्यसलाई परिमार्जन गरेर, संशोधन गरेर, पुनर्लेखन गरेर ती व्यवस्थाहरूलाई संस्थाभित्र ल्याउन सक्नुभयो भने ऋण असुली अघिल्ला वर्षका तुलनामा सजिलो बन्दैछ। त्यसका लागि पनि तपाईँहरूले तयारी गर्नुपर्छ भन्ने लाग्छ। तेस्रो विषयहरूको रूपमा रहेको छ गैर ब्याङ्किङ सम्पत्ति बिक्रीको विषय। अहिले धेरै सहकारी संस्थाहरूले ऋण असुली गर्नका लागि सहज ढङ्गले नसकेपछि संस्थाले लिलामी प्रक्रियालाई अवलम्बन गरेर अन्य व्यक्तिले नकिनेको भए ती सम्पत्तिहरूलाई संस्थाको नाममा लिलाम सकार गर्नुभएको छ। लिलाम सकार त गरियो, त्यसलाई 6 महिना कटिसकेपछि त्यसलाई फेरि बिक्री गर्नुपर्छ। बिक्री नगरेसम्म त्यसले प्रोभिजनबाट बाहिर निस्कन पनि सकिँदैन र सम्पत्ति थुपारेर, गैर ब्याङ्किङ सम्पत्ति थुपारेर मात्रै पनि भएन। त्यसकारणले अब गैर ब्याङ्किङ सम्पत्ति बिक्रीका लागि कानुनी प्रबन्ध नगरेका सहकारी संस्थाहरूले गैर ब्याङ्किङ सम्पत्तिलाई कसरी बिक्री गर्ने भनेर कानुनी व्यवस्थापनतर्फ पनि तपाईँहरू लाग्नुपर्नेछ। अर्को चौथो विषय छ मानव संसाधन व्यवस्थापन अर्थात् कर्मचारी व्यवस्थापनको विषय। सहकारी संस्थामा काम गर्ने कर्मचारीहरूलाई सहकारी संस्थामा टिकाइरहनका लागि सहकारी संस्थाहरूले के गरेका छन् भन्ने बारेमा सहकारी संस्थाले आफैले समीक्षा गर्न जरुरी छ। योजना बनाउँदाखेरि के नबिर्सिनु होला, न्यूनतम पारिश्रमिक आजको मितिमा भन्ने हो भने 19,550 को व्यवस्था गरिएको छ कि छैन। सहकारी संस्थामा काम गर्ने सबै सहकारीका कर्मचारीहरूलाई सञ्चय कोष अर्थात् दिनुपर्ने 10% को व्यवस्था गरिएको छ कि छैन। त्यस्तै गरी उपदानको व्यवस्था गरिएको छ कि छैन, बिमाको व्यवस्था गरिएको छ कि छैन। यो तिनटै व्यवस्थालाई समावेश गरेर सामाजिक सुरक्षा कोषमा आबद्ध गराइएको छ कि छैन, कर्मचारीलाई चाडपर्व खर्च दिएको छ कि छैन, श्रम ऐन बमोजिमका विधाहरूको व्यवस्था गरिएको छ कि छैन र नाफा कमाउँदाखेरि बोनसको व्यवस्था गरिएको छ कि छैन। यी सबै व्यवस्थाहरूलाई पनि सहकारी संस्थाहरूले आफ्ना नीतिगत कार्यक्रमहरूमा, योजनाहरूमा राख्न जरुरी छ। र यस्ता योजनाहरूलाई नराख्ने र सहकारी संस्थामा त कर्मचारीहरू टिक्दै टिक्दैनन्, कर्मचारी त यहाँ तालिम लिन मात्रै आउने भए, केही दिन काम गर्ने पछि छोडेर अन्यत्र जाने भए भनेर मात्रै हामीले यो समस्याबाट बाहिर निस्कन सकिँदैन। त्यसकारण यसतर्फ पनि सहकारी संस्थाहरूले आफ्नो नीति कार्यक्रममा, योजनामा समावेश गर्न जरुरी छ। र पाँचौँ विषयको रूपमा छ अहिले हरेक सहकारी संस्थामा कल्याणकारी कोष, राहत कोष, आकस्मिक कोष, अप्ठ्यारो पर्दाखेरि खर्च गर्नका लागि सदस्यहरूलाई सहयोग पुर्याउनका लागि बनाइएका कोषहरू छन्। 2082 को असार 32 गते निकालेको सहकारी निर्देशनमा सहकारी विभागले के भनेको छ, कुनै पनि कोष विनियमभन्दा बाहिर छ भने त्यसलाई विनियमभित्र ल्याउनुहोस् भनेको छ। हाम्रा सहकारी संस्थामा पनि त्यस्ता कोषहरू छन् जुन विनियममा उल्लेख छैन भने त्यसलाई विनियम संशोधन गरेर सहकारी संस्थाहरूले आफ्नो विनियमभित्र ल्याउनु जरुरी छ र त्यसलाई हाम्रो विनियमको संस्थागत ढाँचाभित्र राख्नु जरुरी छ। यो पनि महत्त्वपूर्ण पाँचौँ विषयको रूपमा मैले उल्लेख गरेको छु भने अन्तिम विषयका रूपमा तिनटै पक्षको क्षमता विकास। एउटा पक्ष जो सदस्यहरू हुनुहुन्छ, जो सहकारी संस्थाका मालिक हुनुहुन्छ, मेरो सहकारी कसरी चलेको छ, मेरो सहकारी कस्तो हुनुपर्छ, मेरो सहकारीबाट मैले गर्ने अपेक्षा के हो भन्ने बारेमा स्वयं सदस्यहरू बुझ्नुपर्छ, उहाँहरूको क्षमता विकास। दोस्रो, सदस्यहरूबाट निर्वाचित भएर जाने दुई टोली सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिले बदलिँदो कानुनी परिस्थिति अनुसार सहकारी संस्थालाई कसरी चलाउने, व्यवस्थापकीय कौशलहरू के हुनुपर्छ भन्ने बारेमा पनि निरन्तर सिकिरहनुपर्छ, बुझिरहनुपर्छ। त्यसको लागि क्षमता विकास र सहकारी संस्थामा काम गर्ने व्यवस्थापन समूह अर्थात् कर्मचारीहरूको समूह हाम्रो सहकारीलाई कसरी राम्रोसँग चलाउने, कसरी सदस्यलाई बढीभन्दा बढी राम्रा सेवाहरू दिन सकिन्छ, सुरक्षित तरिकाले सहकारी चलाउन सकिन्छ, सहकारी संस्थामा आइरहेका चुनौतीहरूलाई कसरी थेग्न सकिन्छ र नियामकीय अनुपालनका लागि मैले के के तयारी गर्नुपर्छ भन्ने बारेमा कर्मचारीको तयारी पनि महत्त्वपूर्ण विषय रहन्छ। त्यसकारणले सबै सहकारी संस्थाहरूले आउने आर्थिक वर्ष 2083-84 मा यस्ता विषयहरूलाई समावेश गर्नु उपयुक्त हुन्छ भन्ने लागेर मैले यो भिडियो बनाएको हो। सबैलाई धन्यवाद, नमस्कार, जय।